हेलो स्टुडेन्ट, ओबी एजुकेसनमा तपाईहरुलाई स्वागत छ। आज हामी प्रोबेबिलिटीको चाहिँ तपाईको न्युमेरिकल तपाईको एक्सर्साइज गर्छौँ है त। ओके, तपाईको अब हामीलाई तपाईको क्वेसन नम्बर 1 मा चाहिँ तपाईको के दियो भन्दाखेरि if probability of ए भनेर तपाईको 3/5 दियो, प्रोबेबिलिटी अफ बी भनेर 2/5, त्यसैगरी प्रोबेबिलिटी अफ ए और बी भनेर 4/5 दियो। Find the probability of A when तपाईको बी is already occurred, तपाईको अर्को P probability of B where तपाईको ए is already occurred भनेर दियो है। ओके, अब तपाईको यहाँनिर तपाईको के के दियो भन्दाखेरि तपाईको क्वेसन नम्बर 1 मा चाहिँ तपाईको गिभन चाहिँ हेर्नुहोस् है के के दियो भन्दाखेरि प्रोबेबिलिटी अफ ए भनेर दियो, यो भनेको तपाईको 3/5 दियो। त्यसैगरी प्रोबेबिलिटी अफ बी भनेर तपाईको 2/5 दियो है। त्यसैगरी अब तपाईको प्रोबेबिलिटी अफ तपाईको ए और तपाईको बी भनेर तपाईको कति दियो भन्दाखेरि 4/5 है। ओके, भनेपछि अब हामीलाई फाइन्ड गर्नुपर्ने प्रोबेबिलिटी अफ तपाईको ए बाई बी बराबर what, probability of तपाईको बी बाई ए है इक्वल टु तपाईको what. Okay, अब तपाईको यहाँनिर हेर्नुहोस् है, अब प्रोबेबिलिटी हेर्नुहोस् है, प्रोबेबिलिटी तपाईको ए तपाईको बाई बी है, यो तपाईको भनेको तपाईको के हुन्छ भन्दाखेरि प्रोबेबिलिटी अफ ए तपाईको इन्टरसेक्सन बी बाई तपाईको प्रोबेबिलिटी अफ तपाईको बी है। ओके, त्यसैगरी अब बी बाई तपाईको ए को तपाईको यहाँनिर तपाईको पिबी को ठाउँमा पिए आउँछ है। ओके, भनेपछि के चाहिँदो रहेछ तपाईको यो चाहियो है। ओके, भनेपछि अब probability of A intersection B निकाल्न पर्यो। अब यो भनेको के हो त हेर्नुहोस् है, प्रोबेबिलिटी हेर्नुहोस् है। Okay, here probability of A or तपाईको बी भनेको तपाईको प्रोबेबिलिटी अफ तपाईको ए तपाईको युनियन बी हो है। ओके, यो तपाईको यसको फर्मुला के हुन्छ भन्नुहुन्छ भन्दाखेरि प्रोबेबिलिटी अफ ए प्लस तपाईको प्रोबेबिलिटी अफ तपाईको बी त्यसपछि minus probability of A intersection B है। ओके, अब यो त हामीलाई गिभन छ भनेपछि हामीलाई चाहिएको त यो हो नि हो। भनेपछि अब यो तपाईको निकाल्न पर्यो, यो नि गिभन छ यो नि गिभन छ भनेपछि अब निकालौँ। यो भनेको तपाईको 4/5 दियो, प्रोबेबिलिटी अफ ए तपाईको 3/5, प्रोबेबिलिटी अफ बी 2/5 है। Okay, minus probability of A intersection B है। ओके, दियरफोर तपाईको प्रोबेबिलिटी अफ तपाईको ए इन्टरसेक्सन बी भनेको तपाईको अब यहाँ हेरौँ तपाईको 3/5 प्लस तपाईको 2/5, यो यता आउँदाखेरि तपाईको पोजिटिभ भयो, यो उता जाँदाखेरि तपाईको के भयो भन्दाखेरि नेगेटिभ भयो 4/5। यहाँबाट तपाईको 5 कमन आयो है, यो भनेको 5 हुन्छ, माइनस 4 गर्दाखेरि 3 प्लस 2 माइनस तपाईको 5 है, 2 माइनस तपाईको 5 होइन है, यो 4, यो 4। ओके, यो एलसिएम लिएको है। ओके, यहाँबाट तपाईको 1/5 आउँदो रहेछ। भनेपछि हामीलाई चाहिएको कुरो आयो। अब नाउ हेर्नुहोस् है, नाउ अब प्रोबेबिलिटी अफ तपाईको ए बाई बी है। ओके, यो भनेको तपाईको अब के हुन्छ, probability of A intersection B by तपाईको प्रोबेबिलिटी अफ बी। यहाँबाट तपाईको 1/5 आयो, प्रोबेबिलिटी अफ बी भनेको तपाईको 2 बाई तपाईको 5 छ। यहाँबाट तपाईको हेर्नुहोस् त यो 5 यो 5 क्यान्सल भयो, यसरी नकाट्नुहोस् हैन, म सिकाउनुको लागि मात्रै 1/2 यसरी डाइरेक्ट लेखिदिनुहोस् है। भनेपछि यो एउटा एन्सर भयो। ओके, प्रोबेबिलिटी अफ तपाईको बी बाई ए भनेको अब probability of A intersection B हुन्छ बाई तपाईको प्रोबेबिलिटी अफ तपाईको ए हुने भयो है। ओके, तपाईको यहाँबाट तपाईको 1/5 यसको भ्यालु यहाँबाट राख्नु 3/5, यहाँबाट तपाईको 1 बाई तपाईको 3 आयो। यो नै तपाईको के भयो भन्दाखेरि एन्सर भयो। ओके, त्यसपछि अब हामी चाहिँ तपाईको अर्को क्वेसनतिर लागौँ। ओके, अर्को क्वेसनमा के भन्छ भन्दाखेरि तपाईको क्वेसन नम्बर 2 मा in an examination 60% of student have pass in a marketing. 40% of a student have pass in economics and 20% have pass in both marketing and economics. A student is selected at a random है। Okay, what is the probability that student has pass in a marketing if it is known that he has pass in a economics भनेर भन्छ है। ओके, अब तपाईको 2 मा चाहिँ हेर्नुस् है, तपाईको हामीलाई तपाईको के दियो भन्दाखेरि प्रोबेबिलिटी नै दियो है। ओके, अब तपाईको सोलुसन तपाईको लेट हेर्नुस् है, लेट अब मानौ यम भनेको तपाईको हेर्नुस् है, यम इक्वल टु तपाईको event that student pass in तपाईको मार्केटिङ है। ओके, त्यसै गरी अब तपाईको ई भनेको तपाईको event that student pass in तपाईको इकोनोमिक्स हो क्या हो, इकोनोमिक्समा है। ओके, अब यो दुईटा भइसकेपछि अब यहाँ हेर्नुस् है, हियर अथवा तपाईको अब गिभन के दियो भन्दाखेरि गिभन है, अब प्रोबेबिलिटी अफ तपाईको स्टुडेन्ट तपाईको पास इन तपाईको मार्केटिङ भनेको तपाईको 60% दियो। ओके, 60% भनेको तपाईको के हो भन्नुहुन्छ भन्दाखेरि तपाईको 60 डिभाइड बाई 100 हो भनेको अब यसको प्रोबेबिलिटी भनेको तपाईको 0.6 यसरी निकाल्ने, यो पर्सेन्टेज हटाउनको लागि 100 ले तपाईको डिभाइड गरिदिने है। ओके, त्यसपछि आएर तपाईको प्रोबेबिलिटी अफ तपाईको इकोनोमिक्स भनेको तपाईको 40% दियो है। ओके, 40 डिभाइड बाई तपाईको 100 भनेको तपाईको 0.4 है। ओके, अब एउटा कुरो के नि विचार गर्नुपर्छ भन्दा प्रोबेबिलिटी भनेको 1 भन्दा ठुलो हुँदैन है। ओके, त्यसपछि आएर अब हामीलाई प्रोबेबिलिटी अब के दियो भन्दाखेरि त्यो स्टुडेन्ट चाहिँ तपाईको प्रोबेबिलिटी चाहिँ तपाईको मार्केटिङ र तपाईको इकोनोमिक्समा दुईटैमा पास हुने तपाईको प्रोबेबिलिटी भनेको तपाईको 20% रहेछ है। यो भनेको 20 डिभाइड बाई 100, यो भनेको 0 पोइन्ट तपाईको 2 आयो है। ओके, अब हामीलाई के निकाल भन्छ भन्दाखेरि अब स्टुडेन्टलाई चाहिँ ऱ्यान्डमली सिलेक्ट गरियो हैन। What is the probability that student has pass in a marketing if it is already known he has pass in a economics भनेपछि अब प्रोबेबिलिटी अफ तपाईको मार्केटिङ निकाल्न पर्यो, इकोनोमिक्समा चाहिँ पहिले तपाईको पास भइसकेको रहेछ भनेको अब probability of that randomly है, select randomly pass in तपाईको मार्केटिङ है when he has passed in economics. Okay, अथवा तपाईको when तपाईको मार्केटिङ गिभन when भने भयो, गिभन that है he has pass in economics भन्न खोजेको चाहिँ अब स्टुडेन्टलाई चाहिँ तपाईको ऱ्यान्डमली सिलेक्ट गरियो जसमा चाहिँ तपाईको त्यो स्टुडेन्ट चाहिँ इकोनोमिक्समा चाहिँ पास भइसकेको तर तपाईको मार्केटिङमा चाहिँ पास हुने तपाईको प्रोबेबिलिटी चाहिँ कति हुन्छ भनेर सोधेको है। ओके, अब यो भनेको तपाईको पी हेर्नुहोस् त मार्केटिङ बाई तपाईको अब हाम्रो तपाईको इकोनोमिक्स हैन। ओके, भन्दा अब यो भनेको P marketing economics by P economics हो। ओके, यहाँबाट तपाईको हेर्नुहोस् त यो इन्टरसेक्सन भनेको तपाईको 0.2 छ हो। अब यसको इकोनोमिक्सको हेर्नुहोस् त तपाईको 0.4 छ। यहाँबाट तपाईको हेर्नुहोस् त 2/4 आयो, यो तपाईको डेसिमल हटाउँदाखेरि भनेको यसले यसलाई काट्यो 2 जा तपाईको यो भनेको 1/2 भनेको तपाईको 0.5 एन्सर है। ओके, त्यसपछि आएर अब तपाईको अर्को क्वेसन हेरौँ है। अर्को क्वेसनमा तपाईको थर्ड नम्बर क्वेसनमा है, थर्ड नम्बर क्वेसनमा चाहिँ तपाईको के भन्छ भन्दाखेरि तपाईँको यहाँनिर हेर्नुहोस् है, a bag containing a 7 white ball and 9 black ball. Okay, 2 balls are drawn in a successive at a random without replacement है, विथआउट रिप्लेसमेन्ट भन्यो है। Okay, what is the probability that one of them is white and other is black भनेर भन्छ है। ओके, अब यहाँ हेर्नुहोस् है। ओके, तपाईँको 3 को सोलुसन है। ओके, अब तपाईँको लेट हेर्नुहोस् है, डब्लु भनेको तपाईँको हेर्नुहोस् है इभेन्ट that तपाईँको व्हाइट बल is drawn है। ओके, त्यसै गरी अब तपाईँको अर्को बी भनेको चाहिँ तपाईँको बी होइन हो, व्हाइट र ब्ल्याक है। Okay, event that black ball is drawn है। ओके, अब यति भइसकेपछि अब हामीलाई तपाईँको गिभन के दियो भन्दाखेरि तपाईँको टोटल बल के अरे 7वटा बल छ, 9वटा तपाईँको 7वटा व्हाइट बल 9वटा ब्ल्याक बल दियो है। ओके, अब एउटा ब्यागमा चाहिँ 7वटा व्हाइट बल 9वटा ब्ल्याक बल दियो है। ओके, भनेपछि सुरुमा तपाईँको हामीले के निकाल्न पर्यो भन्दाखेरि प्रोबेबिलिटी। ओके, now हेर्नुहोस् है, now probability तपाईँको अथवा तपाईँको टोटल now भनेर तपाईँको टोटल तपाईँको बल इन तपाईँको बिएजी ब्याग भनेर टी भने नि हुन्छ। यो भनेको 7 प्लस 7 प्लस 9 भनेको तपाईँको कति हुन्छ भन्दाखेरि 16 हुन्छ है। ओके, अब प्रोबेबिलिटी अफ तपाईँको व्हाइट बल, तपाईँको यो ब्यागबाट त तपाईँको व्हाइट बल आउने चान्स चाहिँ तपाईँको कति हुन्छ है। ओके, अब यसमा चाहिँ तपाईँको अब दुईटा केस हुन्छ हेर्नुहोस् है। यसमा सुरुमा तपाईँको हेर्नुहोस् है, तपाईँको व्हाइट बल तानेको भनेको छैन, सुरुमा व्हाइट बल तानेको र सेकेन्डमा चाहिँ तपाईँको ब्ल्याक बल तानेको भए तपाईँको छुट्टै हुन्थ्यो है। ओके, अब यहाँ तपाईँको दुईटा केस हुन्छ। ओके, अब यसमा चाहिँ तपाईँको यहाँनिर हेर्नुहोस्, when first ball is white and second is black drawn है। ओके, भनेपछि अब तपाईँको सुरुमा चाहिँ तपाईँको व्हाइट बल तान्यो, त्यसपछि सेकेन्डमा चाहिँ ब्ल्याक बल तान्यो। तर हाम्रो यहाँ तपाईँको सुरुमा व्हाइट बल तान्यो भनेर भने छैन है। यहाँ के भने हो भन्दाखेरि तपाईँको प्रोबेबिलिटी निकाल, जुन चाहिँ तपाईँको रेन्डमली तपाईँको ड्रन गरेको हो हैन, जसमा चाहिँ तपाईँको एउटा चाहिँ तपाईँको व्हाइट बल आहा, अर्को चाहिँ तपाईँको ब्ल्याक बल आहा भनेर भने है। ओके, अब तपाईँको अब सुरुमा तपाईँको व्हाइट बल र सेकेन्डमा चाहिँ ब्ल्याक बल आएको भनेको भए अब यहाँनिर हेर्नुहोस् तपाईँको प्रोबेबिलिटी, यो केस 1 है, केस 1 प्रोबेबिलिटी अफ तपाईँको व्हाइट बल है, सुरुमै आयो नि त प्रोबेबिलिटी अफ तपाईँको व्हाइट बल भनेपछि अब यसको प्रोबेबिलिटी तपाईँको कति हुन्छ भन्दाखेरि तपाईँको अब 7वटा व्हाइट बल छ है, 7वटा व्हाइट बलमा तपाईँको टोटल बल भनेको तपाईँको 16, यो दुइटाको एड हो नि। ओके, त्यसपछि अब तपाईँको हेर्नुहोस् है प्रोबेबिलिटी अफ तपाईँको black ball when white ball is already occur है। अब यसमा विथआउट रिप्लेसमेन्ट छ नि। ओके, अब तपाईँको रिप्लेसमेन्ट गरेर गरेको भए चाहिँ तपाईँको के हुन्थ्यो भन्दाखेरि ब्ल्याक बल के बाई तपाईँको व्हाइट बल राख्नै पर्थेन है। अब यहाँनिर हेर्नुहोस् है, अर्को के भयो भन्दाखेरि अब यहाँ तपाईँको 6वटा व्हाइट बल हुने भयो, तपाईँको 9वटा ब्ल्याक बल हुने भयो है। ओके, अब यसको प्रोबेबिलिटी कति हुन्छ त भन्दाखेरि अब यहाँनिर हेर्नुहोस् तपाईँको 9वटा तपाईँको ब्ल्याक बल छ। ओके, बाई तपाईँको अब कति हुने भयो भन्दाखेरि तपाईँको 15 हुने भयो है, केस 1 है। ओके, अब तपाईँको हेर्नुहोस् है, अब प्रोबेबिलिटी अफ तपाईँको हेर्नुहोस् त व्हाइट बल तपाईँको एन्ड तपाईँको ब्ल्याक बल है आउने तपाईँको प्रोबेबिलिटी कति हुन्छ भन्दाखेरि तपाईँको यहाँबाट तपाईँको के हुन्छ PW into तपाईँको P black by तपाईँको व्हाइट। ओके, यदि तपाईँको विथआउट रिप्लेसमेन्ट हेर्नुहोस् त यहाँ के भने विथआउट रिप्लेसमेन्ट भनेको है, विथ रिप्लेसमेन्ट भनेको भए चाहिँ यहाँ नि तपाईँको 9/60 नै हुन्थ्यो है।
विथ रिप्लेसमेन्ट भनेको, तर के छ विथआउट रिप्लेसमेन्ट भनेको, त्यही भएर तपाईँको यहाँ 15 आयो है। ओके, अब यहाँनिर 7 बाई तपाईँको 16 इन्टु तपाईँको 9 बाई तपाईँको 15 हुने भयो। ओके, केस एउटा भयो। केस तपाईँको टूमा चाहिँ तपाईँको अब सुरुमा तपाईँको ब्ल्याक बल नै तान्न सक्छ नि त, होइन? हेर्नुहोस् है, first is black ball and तपाईँको हेर्नुहोस् त सेकेन्ड is तपाईँको व्हाइट बल है। ओके, अब यो केसमा चाहिँ तपाईँको ब्ल्याक प्रोबेबिलिटी अफ सुरुमा तपाईँको ब्ल्याक बल भनेपछि अब यहाँ जतिको तति नै छ भनेपछि 7 व्हाइट 9 तपाईँको ब्ल्याक छ है। ओके, अब यो केसमा चाहिँ तपाईँको के हुने भयो भन्दाखेरि तपाईँको अब तपाईँको 9 बाई तपाईँको 16 हुने भयो। Okay, probability of a white ball black ball चाहिँ तानिसके भनेको अब तपाईँको 7 बाई तपाईँको 15 हुने भयो। ओके, अब टोटल तपाईँको probability of randomly selecting one is white and other is तपाईँको ब्ल्याक भनेको अब के हुन्छ भन्दाखेरि तपाईँको यो दुईटाको एडिसन हुन्छ। ओके, 1, अब यसलाई 2 भनिदिनुहोस्। ओके, 1 प्लस तपाईँको 2 है। ओके, यहाँबाट तपाईँको अब 7 बाई तपाईँको 16 प्लस इन्टु 9 बाई तपाईँको 15 प्लस है, त्यसै गरी अब तपाईँको 9 बाई तपाईँको 16 प्लस तपाईँको 7 बाई तपाईँको 15। ओके, यहाँबाट अब तपाईँको कति आउँछ भन्दाखेरि 16 इन्टु 15, यसमा नि 16 यसमा नि 15 छ भनेपछि 16 इन्टु 15 भयो। यहाँ 7 7 9 जा 63 होइन। ओके, प्लस तपाईँको यहाँ नि 63, यहाँबाट तपाईँको यो भनेको तपाईँको 12 6 आयो होइन त, 63 होइन। यहाँबाट तपाईँको कति आउँछ भन्दाखेरि अब 16 इन्टु 15 है। ओके, अब 3ले काट्यो, 3 4 जा 3 2 जा खायो है। ओके, यहाँ 5 आयो है। ओके, त्यसै गरी अब यहाँ तपाईँको 2ले काट्दाखेरि कति आउँछ त भन्दाखेरि 2 1 आयो है। ओके, भनेपछि तपाईँको एन्सर भनेको 21 बाई तपाईँको 8 पन्चे 40। अब यो क्यालकुलेसन गरेको तपाईँले एकताल यसो क्यालकुलेसन गर्नुहोस् है। ओके, यदि तपाईँको क्वेसनमा चाहिँ तपाईँको first white ball and second चाहिँ ब्ल्याक बल भनेको भए चाहिँ यतिसम्म मात्रै गरिदिएको भए यो केसै लेख्न पर्थेन, यो नै एन्सर हुन्थ्यो है। यदि तपाईँको क्वेसनमा चाहिँ फर्स्टमा ब्ल्याक बल र सेकेन्डमा चाहिँ व्हाइट बल भनेको तपाईँको एन्सर फेरि यो हुन्थ्यो, यो गर्न पर्थेन। तर यहाँ तपाईँको अब व्हाइट बल र ब्ल्याक बल तान्यो मात्रै भनेको, फर्स्टमा कुन तान्यो भनेर भनेको होइन, त्यो कारणले तपाईँको एन्सर यो हुने भयो। ओके, त्यसपछि आएर अब हामी क्वेसन नम्बर तपाईँको कतिमा जान्छौँ भन्दाखेरि तपाईँको हाम्रो 3मा भयो। ओके, अब 4मा जान्छौँ है। तपाईँको अब 4मा चाहिँ तपाईँको 4 नम्बरमा हेरौँ, तपाईँको के दियो भन्दाखेरि नि एट अ सुप किचन्स है, अ सोसियल तपाईँको worker gathers the following data है, of those visiting the kitchens 59% are men भनेर भने। अब यसमा तपाईँको मेल हो है। ओके, 32% आर तपाईँको अल्कोहलिक रहेछ है, 32% चाहिँ अल्कोहलिक रहेछ र तपाईँको 21% आर तपाईँको मेल अल्कोहलिक रहेछन् हैन। ओके, तपाईँको what is the probability that random male visitors to the kitchens is an alcoholic भनेर भनेको है। ओके, अब तपाईँको यहाँ हामीले पत्ता लगाउनु पर्ने भनेको तपाईँको अब के आयो भन्दाखेरि अब हामीलाई तपाईँको यहाँ सोलुसनमा तपाईँको लेट भन्न पर्यो। ओके, लेट तपाईँको यम भनेको तपाईँको Event that male visitor at soup, okay है, सुप किचन है। ओके, त्यसपछि आएर तपाईँको अर्को भनेको ए भनेको तपाईँको इभेन्ट that है, that alcoholic visitors at a soup kitchen है। ओके, त्यसपछि आयो अब यहाँ तपाईँको गिभन के दियो भन्दाखेरि तपाईँको प्रोबेबिलिटी अफ तपाईँको मेल है, मेल भिजिटर एट तपाईँको सुप किचन्स भनेर तपाईँको कति दियो भन्दाखेरि तपाईँको 59%। यो भनेको तपाईँको 59 डिभाइड बाई 100 गर्नु पर्यो, यो भनेको तपाईँको 0.59। ओके, त्यसै गरी प्रोबेबिलिटी अफ तपाईँको अल्कोहलिक है, ओके भनेको अब तपाईँको कति दियो भन्दाखेरि 32%, यो भनेको तपाईँको 32 डिभाइड बाई 100, यो भनेको 0.32। ओके, त्यसै गरी अब प्रोबेबिलिटी अफ तपाईँको मेल तपाईँको इन्टरसेक्सन तपाईँको अल्कोहलिक है। ओके, जुन चाहिँ तपाईँको मेल पनि हो त्यो चाहिँ अल्कोहलिक नै छ भन्न खोजेको चाहिँ, जस्तै अब तपाईँको यो भनेको अब यो भनेको मेल भयो, यो भनेको अल्कोहलिक भयो है। ओके, अल्कोहलिक। अब यतिजना चाहिँ तपाईँको मेल पनि रहेछ अल्कोहलिक पनि रहेछ है। यति यो भित्रको पर्ने यो इन्टरसेक्सन भनेको तपाईँको यम इन्टरसेक्सन ए भनेको चाहिँ यो बिचमा परेको यो ह्याच गरेको ठाउँ है। अब यसले दुइटैले के रिप्रेजेन्ट गर्छ भन्दा यति चाहिँ तपाईँको मेल पनि हो नि त, यति हो यो ह्याच गरेको ठाउँ चाहिँ, तर मेल हुनुको साथै अल्कोहलिक नि रहेछ मेलहरू हैन। ओके, त्यो भन्न खोजेको है। ओके, भनेपछि अब तपाईँको कतिजना रहेछन् भन्दाखेरि 21% है। ओके, मैले अलि यो सानो बनाएँ क्या, अलि ठुलो बनाउनुहोस् है। यो यस्तो भयो तपाईँको, अब यो ल यसरी बनाइदिनुहोस् है। ओके, बनाउन त पर्दैन हैन। ओके, यति भइसकेपछि चाहिँ अब यो भनेको 21 बाई तपाईँको 100, तपाईँको कन्फ्युजन हुन्छ फेरि तपाईँहरूलाई। ल, यो चाहिँ तपाईँको अल्कोहलिक, यो चाहिँ तपाईँको मेल। ओके, यो मेल इन्टरसेक्सन अल्कोहलिक। ओके, यो भनेको तपाईँको 0.21% है। ओके, अब हामीलाई तपाईँको के सोध्यो भन्दाखेरि तपाईँको अब रेन्डमली सिलेक्ट गर्यो प्रोबेबिलिटी अफ, हेर्नुहोस् है, the probability तपाईँको that a random male visitors तपाईँको to the kitchen is an alcoholic है। ओके, अब हामीलाई के सोध्यो भन्दाखेरि तपाईँको प्रोबेबिलिटी अफ तपाईँको हेर्नुहोस् त अल्कोहलिक हैन, मेल चाहिँ थाहा भयो मेलले भिजिट गरेको, त्यसमा चाहिँ तपाईँको अल्कोहलिक चाहिँ तपाईँको कति रहेछ भनेर सोध्यो है। ओके, भनेपछि अब यहाँनिर हेर्नुहोस्, अब यो भनेको प्रोबेबिलिटी अफ अल्कोहलिक मेल हैन। ओके, प्रोबेबिलिटी अफ तपाईँको मेल। ओके, यहाँबाट तपाईँको कति आयो भन्दाखेरि 0 पोइन्ट तपाईँको 21 है, यहाँबाट तपाईँको 0.59। ओके, यो क्यालकुलेसन गरौँ। यहाँबाट तपाईँको कति आउने भयो भन्दाखेरि पोइन्ट तपाईँको 21 डिभाइड बाई पोइन्ट तपाईँको 59। ओके, यहाँबाट तपाईँको एन्सर भनेको तपाईँको कति आयो भन्दाखेरि तपाईँको 0 पोइन्ट तपाईँको 3559। अब यो भनेको तपाईँको 0.35 तपाईँको 6 या तपाईँको 0 पोइन्ट तपाईँको 36 लेखिदियो नि भयो। ओके है, ओके यति भयो हैन। ओके, अब त्यसपछि चाहिँ अब हामी क्वेसन नम्बर तपाईँको कतिमा लाग्छौँ भन्दाखेरि क्वेसन नम्बर तपाईँको 5 मा लाग्छौँ है। ओके, क्वेसन नम्बर तपाईँको 5 मा के दियो भन्नुहुन्छ भन्दाखेरि तपाईको during a study of an तपाईको अटो तपाईको एक्सिडेन्ट है। Okay, traffic police authority found that the 60% of all accident occurs at a night है, 52% are alcohol related है तपाईको and 37% occur at a night and alcoholic related भनेर दियो है। ओके, पहिला तपाईको अब क्वेसन 1 मा एकछिन पछि आउँला, एमा चाहिँ तपाईको सोधेको छ। पहिला तपाईको लेट हेर्नुहोस् है। ओके, एन भनेको तपाईको event that an accident at okay नाइटमा हैन। ओके, त्यसपछि यहाँ नै जीएसटी नाइट है। ओके, त्यसपछि आएर तपाईको अर्को दियो अब तपाईको अल्कोहल रिलेटेड भनेपछि तपाईको एले represent event that an accident अब तपाईको ड्यु टु अल्कोहल तपाईको इज लेखिदिनुहोस् यहाँ, is night accident is at night र ड्यु टु अल्कोहल रिलेटेड भनेर लेखिदिनुहोस् है। ओके, ल्याङ्ग्वेज हो, तपाईँले नि मिलाएर लेख्न सक्नुहुन्छ है। ओके, त्यसपछि आएर अब हामीलाई तपाईँको गिभन के दियो भन्दाखेरि तपाईँको प्रोबेबिलिटी अफ तपाईँको नाइटमा तपाईँको एक्सिडेन्ट हुने तपाईँको प्रोबेबिलिटी कति रहेछ भन्दाखेरि तपाईँको 60% हो, तपाईँको 60%। यो भनेको 0.6। त्यसै प्रोबेबिलिटी अफ तपाईँको हेर्नुहोस् त अल्कोहल रिलेटेड तपाईँको एक्सिडेन्ट हुने चाहिँ तपाईँको कतिजना रहेछ, के अरे कति प्रोबेबिलिटी रहेछ भन्ने कुरो दियो। तपाईँको कति दियो भन्दाखेरि तपाईँको 52%, 52 बाई 100, यो भनेको तपाईँको 0.52 है। ओके, त्यसै गरी प्रोबेबिलिटी अफ तपाईँको नाइटमा नि तपाईँको नाइटले गर्दा र नाइटमा र तपाईँको अल्कोहल रिलेटेडले गर्दाखेरि है तपाईँको एन तपाईँको ए है ले गर्दाखेरि दुइटैले गर्दाखेरि तपाईँको एक्सिडेन्ट्सको पर्सेन्ट चाहिँ तपाईँको 37% रहेछ है। ओके, यो दुइटैको कारणले यति पर्सेन्ट चाहिँ तपाईँको के हुँदो रहेछ, तपाईँको एक्सिडेन्ट हुँदो रहेछ है। यो तपाईँको प्रोबेबिलिटी है। ओके, तपाईँको अब यो भनेको 37 डिभाइड बाई तपाईँको 100 भनेको पोइन्ट तपाईँको 37 है, 0.37। ओके, अब हामीलाई एमा चाहिँ तपाईँको के सोध्छ भन्दाखेरि what is the probability that an accident was alcohol related है। Okay, given that it is occur at night भनेपछि तपाईँको नाइटमा अकर हुन पर्यो भयो अरे है, तर तपाईँको अल्कोहल रिलेटेड एक्सिडेन्ट कति हुन्छ भनेर सोधेको छ है। भनेपछि तपाईँको नाइटमा एक्सिडेन्ट हुने तर अल्कोहल रिलेटेड भनेपछि तपाईँको अब यहाँ हामीले के लेख्नु पर्यो भन्दाखेरि the probability that occur तपाईँको अल्कोहल रिलेटेड होइन अथवा तपाईँको गिभन प्रोबेबिलिटी that accident है। ओके, एक्सिडेन्ट तपाईँको गिभन तपाईँको एट नाइट। यो चाहिँ तपाईँको नाइट भन्ने कुरो हामीलाई थाहा भइसक्यो, नाइटमा तपाईँको एक्सिडेन्ट हुँदो रहेछ, तर अल्कोहलिक रिलेटेड चाहिँ कति तपाईँको एक्सिडेन्ट हुँदो रहेछ त्यसको प्रोबेबिलिटी निकाल भनेको। ओके, प्रोबेबिलिटी तपाईँको अल्कोहलिक है। ओके, नाइट भन्ने कुरो हामीलाई थाहा भइसक्यो है, यो भन्न खोजेको। ओके, यहाँबाट तपाईँको हेर्नुहोस् त पिए इन्टरसेक्सन एन पिएन है। ओके, पिएन इन्टरसेक्सन ए र ए इन्टरसेक्सन एन भनेको एउटै हो है, केही फरक पर्दैन। ओके, ए इन्टरसेक्सन एन भनेको र तपाईँको एन इन्टरसेक्सन तपाईँको इन्टरसेक्सन ए भनेको एउटै हो, यसमा लेखाइमा मात्रै फरक हो, एउटै हो है। ओके, यो भएपछि अब तपाईँको यहाँ तपाईँको 0.37 आयो, यहाँबाट तपाईँको 0.6 माथिबाट तपाईँको अब यसको भ्यालु चाहिँ तपाईँको कति आउँछ हेर्नुपर्छ है। ओके, 0.37 डिभाइड बाई पोइन्ट तपाईँको 6 गर्दाखेरि तपाईँको आयो तपाईँको यहाँबाट भन्दाखेरि तपाईँको 0 पोइन्ट तपाईँको 61666 आयो। अब यसलाई लेख्दाखेरि तपाईँको 0 पोइन्ट तपाईँको 617 लेखे नि भयो, अर तपाईँको 0.62 लेखे नि भयो। ओके, त्यसपछि अर्को आयो बीमा चाहिँ the probability, okay यति त लेख्न पाइयो नि त। ओके, बीमा चाहिँ के सोध्छ भन्दाखेरि तपाईँको what is the probability that an accident occur at night है, given that the it is an alcoholic related. Alcoholic related भन्ने थाहा भइसक्यो हैन, तर तपाईँको नाइटमा चाहिँ एक्सिडेन्टको प्रोबेबिलिटी चाहिँ कति रहेछ, अल्कोहलिकले गर्दा हो भन्ने कुरो थाहा भइसक्यो, तर नाइटले गर्दा कति हुँदो रहेछ भन्ने कुरो सोध्यो। ओके, प्रोबेबिलिटी तपाईँको द्याट तपाईँको एन एक्सिडेन्ट अकर एट तपाईँको given that it was alcohol related भनेपछि पी तपाईँको के गर्नु पर्यो भन्दाखेरि नाइट बाई तपाईँको अल्कोहलिक, यो चाहिँ तपाईँको थाहा भइसक्यो। अब यसको प्रोबेबिलिटी अल्कोहलको कारणले नाइटमा चाहिँ तपाईँको कति एक्सिडेन्ट हुँदो रहेछ भन्ने कुरो निकाल्न पर्यो। ओके, अल्कोहलले गर्दाखेरि नै हो, तर नाइटमा चाहिँ अल्कोहलको कारणले कति एक्सिडेन्ट हुँदो रहेछ भन्ने प्रोबेबिलिटी। अब तपाईँ के गर्नु पर्यो, पी तपाईँको एन इन्टरसेक्सन ए लेखे नि भयो, ए इन्टरसेक्सन एन लेखे नि भयो। ओके, पिए यहाँबाट तपाईँको 0.37 डिभाइड बाई तपाईँको 0.52। ओके, यहाँबाट तपाईँको कति एन्सर आयो भन्नुहुन्छ भन्दाखेरि तपाईँको 0.37 डिभाइड बाई तपाईँको पोइन्ट तपाईँको 52। ओके, यहाँबाट तपाईँको एन्सर आयो तपाईँको 0.7115 आहा। अब यसलाई कति लेख्ने त, 0 पोइन्ट तपाईँको 71 लेखे नि भयो, अथवा तपाईँको 0.712 लेखे नि भयो। ओके है, ओके, यो पछाडि नि डट डट आहा है। ओके, त्यसपछि आएर अब हामी अर्को क्वेसन हेर्छौँ है। ओके, अर्को क्वेसनमा चाहिँ तपाईँको क्वेसन नम्बर तपाईँको 6 मा कतिको बुझिराखिए। क्वेसन नम्बर तपाईँको 6 मा चाहिँ तपाईँको के भन्छ भन्दाखेरि तपाईँको के दियो भन्नुहुन्छ भन्दाखेरि तपाईँको अब a company has a two plants to manufacture car. Plant 1 manufacture 80% of a car and plant II manufacture 20%. At plant I तपाईँको 85 out of 100 cars are rated standard quality or तपाईँको better. At plant II only 65 out of 100 cars are rated standard quality or तपाईँको बेटर भनेर भन्छ। ओके, पहिला सुरु तपाईँको अब यहाँ तपाईँको सोलुसनमा हेरौँ, पहिला तपाईँको के अरे लेट गर्नु पर्यो है। ओके, लेटमा चाहिँ तपाईँको अब यहाँनिर तपाईँको ए भनेको चाहिँ त अब हामीले के मानौँ भन्दाखेरि तपाईँको event that car manufacture from तपाईँको प्लान्ट I manufacture लेख्दा नि भयो नलेख्दा नि भयो। ओके, त्यसै गरी बीमा चाहिँ तपाईँको इभेन्ट that car है, कार हो यो कार तपाईँको फ्रम प्लान्ट तपाईँको आइआई। ओके, त्यसै गरी अब तपाईँको सी भनेको चाहिँ तपाईँको अब हामीले मानेको चाहिँ तपाईँको इभेन्ट that तपाईँको that manufacture car तपाईँको इज तपाईँको स्ट्यान्डर्ड क्वालिटी अर तपाईँको better. Okay, manufacture car is standard quality or तपाईँको बिटर है। ओके, अब यसपछि तपाईँको प्रोबेबिलिटी अफ तपाईँको हेर्नुहोस् त ए भनेको हेर्नुहोस् है, गिभन के के दियो भन्दा प्रोबेबिलिटी अफ ए भनेको तपाईँको हेर्नुहोस् त तपाईँको प्लान्ट वानमा 80% दियो, यो भनेको तपाईँको 0.8 हो। त्यसै गरी प्लान्ट तपाईँको बीमा चाहिँ तपाईँको कति दियो भन्दाखेरि 20% हो, यो भनेको तपाईँको 0.20, 0 लेखिदिए नि हुन्छ नलेखे नि हुन्छ है पछाडिको। ओके, त्यसै गरी अब तपाईँको प्लान्ट के अरे प्रोबेबिलिटी अब तपाईँको सी भनेर दिएको छ है। Okay, that manufacture car is standard quality or better भनेर भने इभेन्ट that है। ओके, भनेपछि तपाईँको यहाँ के दियो भन्दाखेरि त्यो तपाईँको कार चाहिँ standard quality or better plant वानबाट हेर्नुहोस् है, प्लान्ट वान भनेको तपाईँको हामीले के भनेछौँ ए मानेछौँ, भनेपछि तपाईँको standard quality or better from तपाईँको प्लान्ट वान भन्ने अलरेडी नोन भयो। यसको तपाईँको प्रोबेबिलिटी भनेको तपाईँको कति दियो भन्दाखेरि 85 आउट अफ 100। ओके, यो भनेको तपाईँको 0.85। ओके, त्यसै गरी तपाईँको प्रोबेबिलिटी अफ सी बाई तपाईँको अब बी दियो, सी बाई बी भनेको तपाईँको हेर्नुहोस् त 65 आउट अफ तपाईँको 100 दियो। ओके, यो भनेको तपाईँको 0.65 है। ओके, अब हामीलाई के सोध्छ भन्दाखेरि तपाईँको एमा हेर्नुहोस् है, अब तपाईँको हेर्नुहोस् है, तपाईँले थ्योरी के लेख्नुहोस् भन्दाखेरि तपाईँको probability that car selected at a random come from plant I if it is known that the car is standard quality भनेर है लेख्नुहोस्। तपाईँको अब यसको के हुन्छ भन्दाखेरि पी तपाईँको अब यहाँ के भने स्ट्यान्डर्ड क्वालिटी भनेपछि ए बाई तपाईँको सी, सी भन्ने नोन भइसक्यो है, सी भन्ने नोन भइसक्यो। If it is known that the car is standard quality भनेर भने है। ओके, भनेपछि नोन भइसक्यो। माथि तपाईँको यो ल्याङ्ग्वेज लेख्दाखेरि तपाईँको the probability that car selected at a random come from the plant I if it is known that the car is from the standard quality is given by भनेर यसरी लेखिदिनुहोस्, यो लेखिदिनुहोस् is equal to अब पिए अब के हुन्छ इन्टु पिसी बाई ए है। ओके, त्यसै गरी पी तपाईँको A into PC by A plus तपाईँको पिबी इन्टु तपाईँको पी तपाईँको सी बाई तपाईँको बी हुन्छ। यो तपाईँको बियर्स थ्योरमबाट है, बेस थ्योरमबाट। ओके, अब यहाँ भ्यालु राखौँ, तपाईँको 0.8 हो इन्टु 0.85 तपाईँको अब यहाँ तपाईँको 0.8 इन्टु तपाईँको 0.85 प्लस तपाईँको 0.2 इन्टु तपाईँको 0.65। ओके, यहाँबाट तपाईँको कति आउँछ त हेरौँ, क्यालकुलेसन गरौँ। ओके, पोइन्ट तपाईँको 8 इन्टु 0.85। ओके, त्यसपछि आएर तपाईँको 0.8 इन्टु तपाईँको 0.85 प्लस हो तपाईँको 0.2 इन्टु तपाईँको पोइन्ट तपाईँको 65। यहाँबाट तपाईँको एन्सर आयो तपाईँको 0.8395 आयो। अब यसलाई लेख्दाखेरि तपाईँको 0.84 लेखिदिनुहोस् है। ओके, त्यसपछि आएर बीमा चाहिँ तपाईँको के सोधेको भन्दाखेरि तपाईँको प्रोबेबिलिटी, अब ल्याङ्ग्वेज नै त्यही लेख्नुहोस् है, वाट पछि जे छ त्यो ल्याङ्ग्वेजको रूपमा लेख्नु, what is पछिको the probability that car come from the plant II है, if it is known that the car is of standard quality हो, known that the car is standard quality भनेपछि अब पी तपाईँको सी बाई तपाईँको अब बी, बी भनेको तपाईँको कुन हो भन्दाखेरि आइआई भन्नेको के अरे आइआई भन्ने प्लान्टको तपाईँको इभेन्ट हो है। ओके, यहाँबाट तपाईँको अब पिबी इन्टु तपाईँको पिसी बाई बी तपाईँको अनि त्यसपछि आएर पी तपाईँको ए तपाईँको इन्टु तपाईँको पिसी बाई तपाईँको ए प्लस यही हुन्छ कि है, पिबी तपाईँको इन्टु तपाईँको पिसी बाई तपाईँको बी। यहाँबाट तपाईँको अब भ्यालु कति आउँछ त भन्दाखेरि 0 पोइन्ट तपाईँको 2 होला पिबी भनेको होइन। ओके, इन्टु तपाईँको यो भनेको 0.65। ओके, यहाँबाट तपाईँको 0.8 इन्टु 0 पोइन्ट तपाईँको 85 प्लस तपाईँको 0 पोइन्ट तपाईँको 2 इन्टु 0 पोइन्ट तपाईँको 65। ओके, यहाँबाट तपाईँको अब कति आउँछ त एन्सर हेरौँ है त। ओके, तपाईँको अब हाम्रो यहाँ भनेको तपाईँको अब 0.2 इन्टु तपाईँको 0.65। ओके, तपाईँको 0.8 इन्टु पोइन्ट तपाईँको 85। ओके, प्लस 0.2 इन्टु पोइन्ट तपाईँको 65 होइन। ओके, यहाँबाट तपाईँको आयो एन्सर तपाईँको 0.16049 डट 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 आएछ। अब यो भनेको तपाईँको 0.16 यो आयो है, यसरी लेख्नु होला है। ओके, त्यसपछि आएर अब हामी क्वेसन नम्बर तपाईँको 7तिर लाग्छौँ है त। एकछिन लाइन गयो केटा हो है। ओके, त्यसै गरी अब तपाईँको क्वेसन नम्बर तपाईँको 7मा हेरौँ है, 6सम्मको भयो है। ओके, त्यसपछि आएर तपाईँको 7मा हेरौँ। तपाईँको के भन्छ भन्दाखेरि अ क्लोथ स्टोर पर्चेज तपाईँको 65% अफ तपाईँको readymade cloth from the supplier S1 and 35% are from the supplier S2. The past record show that the percentage of a damage cloth purchase from the तपाईँको supplier S1 and S2 are 2%, 5% respectively है। Okay, if a readymade cloth is draw at a random from the total purchase and found to be a damage, what is the probability that the damage cloth is purchase from the supplier S1 भनेर भन्छ। ओके, अब यहाँ सोलुसन हेर्नुहोस् है। ओके, तपाईँको अब यहाँनिर हेर्नुहोस् है, पी तपाईँको S1 है। Okay, probability of S1 है। ओके, यो भनेको तपाईँको प्रोबेबिलिटी अफ क्लोथिङ तपाईँको स्टोर पर्चेज तपाईँको पर्चेज रेडी मेड तपाईँको क्लोथ फ्रम तपाईँको सप्लायर S1 है। ओके, यो भनेको तपाईँको कति छ भन्दाखेरि तपाईँको 65% दिएछ, यो भनेको तपाईँको 0.65 है। ओके, त्यसै गरी अब तपाईँको PS2 है, यो भनेको प्रोबेबिलिटी अफ तपाईँको clothing store purchase the readymade cloth है फ्रम सप्लायर तपाईँको S2 है, यो तपाईँको S1, यो S2। Okay, यो भनेको तपाईँको 35% देखायो कि होइन। ओके, भनेपछि यो भनेको तपाईँको 0.3 तपाईँको 5 भयो है। ओके, त्यसपछि आएर अब हामीलाई के दियो भन्दाखेरि तपाईँको प्रोबेबिलिटी अफ तपाईँको ड्यामेज फ्रम तपाईँको सप्लायर S1 है। ओके, तपाईँको probability that damage cloth from suppliers S1 भनेको तपाईँको कति भन्दाखेरि 2% दियो, यो भनेको तपाईँको 0.2 हो है, 0.02। त्यसै प्रोबेबिलिटी अफ अ ड्यामेज तपाईँको S2बाट है, सप्लायर 2बाट चाहिँ तपाईँको कति दियो भन्दाखेरि 5% दियो, यो भनेको 0 पोइन्ट तपाईँको 05। ओके, यो सबै तपाईँको के भयो भन्दाखेरि गिभन भयो। ओके, अब हामीलाई तपाईँको फाइन्ड आउट गर्नुपर्ने चाहिँ तपाईँको अब के भन्छ भन्दाखेरि if the readymade cloth is drawn at a randomly draw गर्यो तपाईँको total purchase and found to be a है, टोटल पर्चेसबाट तपाईँको के गर्यो भन्दाखेरि तपाईँको टोटल पर्चेसबाट तपाईँको ड्र गर्यो। ओके, अब यहाँ तपाईँको the probability that randomly draw तपाईँको क्लोथ है, ऱ्यान्डमली ड्र गर्यो है। ओके, त्यो भनेको अब probability that randomly draw cloth that is तपाईँको ड्यामेज हो भन्ने कुरो थाहा भइसक्यो। अब तपाईँको that is damage है तपाईँको अथवा तपाईँको ड्र ड्यामेज क्लोथ is तपाईँको यहाँ लेख्नुहोस् ड्र तपाईँको draw damage cloth is purchase from suppliers S1 है। तपाईँको ड्र गर्दाखेरि चाहिँ तपाईँको ड्यामेज क्लोथ आयो, त्यो चाहिँ तपाईँको सप्लायर S1बाट हो भन्ने कुरोको प्रोबेबिलिटी कति हुन्छ भनेर निकाल भनेर भनेको है। ओके, अब तपाईँको अब यसमा चाहिँ तपाईँको प्रोबेबिलिटी अफ S1 अब ड्यामेज भनेको तपाईँको अलरेडी नोन भयो है। ओके, यो तपाईँको S1बाट S1 भन्ने सप्लायरबाट हो भन्नेको प्रोबेबिलिटी कतिको छ भनेर निकाल भनेको। ओके है। ओके, प्रोबेबिलिटी अफ तपाईँको S1 into तपाईँको प्रोबेबिलिटी अफ ड्यामेज बाई तपाईँको S1, त्यसै गरी अब प्रोबेबिलिटी अफ तपाईँको हेर्नुहोस् त S1 तपाईँको इन्टु तपाईँको probability of damage S1 plus तपाईँको probability of S2 into probability of तपाईँको ड्यामेज फ्रम S2। Okay है, यहाँबाट हेरौँ यो तपाईँको भ्यालु यहाँ छँदैछ होइन। ओके, भनेपछि अब यो भनेको तपाईँको S1बाट तपाईँको 65, अब त्यसपछि आएर 0.02 हो। ओके, यहाँ तपाईँको 65 हुने भयो इन्टु तपाईँको 0.02 प्लस तपाईँको S2बाट तपाईँको 0.35 इन्टु तपाईँको 0.05। ओके, अब यो हेरौँ तपाईँको पोइन्ट तपाईँको 65 इन्टु 0.02। ओके, त्यसपछि आएर तपाईँको 0 पोइन्ट तपाईँको 65 इन्टु तपाईँको 0.02 प्लस तपाईँको 0 पोइन्ट तपाईँको 35 इन्टु 0.05 गर्दाखेरि तपाईँको यहाँनिर कति आयो भन्दाखेरि तपाईँको 0 पोइन्ट तपाईँको 426229 आएको छ। अब यसलाई लेख्दाखेरि तपाईँको 0.43 लेखे नि भयो, तपाईँको 426 मात्रै लेखे नि भयो। यो नै तपाईँको के भयो भन्दाखेरि एन्सर भयो है। ओके, त्यसपछि आएर अब हामी क्वेसन नम्बर तपाईँको 8तिर लाग्छौँ है। क्वेसन नम्बर तपाईँको भनेपछि तपाईँ के भन्छ भन्दाखेरि 8मा चाहिँ there are three machines ABC producing 100, 200, के 2000, 1000, 2000, 3000 articles per hour respectively. The machines are known to be producing 1%, 2%, 3% defective respectively. One articles is selected at a random from an hour production of the three machines and found to be a defective. What is the probability that articles is produced from the machine A बाट produce हो भनेको probability कति हो, B बाट हो भन्ने कुरोको probability कति हो र मेसिन C बाट हो भन्नेको probability चाहिँ कति हुन्छ भनेर सोधेको छ है। ओके, तपाईँको अब यहाँ हेर्नुहोस्, तपाईँको सुरुमा तपाईँको सोलुसनको तपाईँको लेट हेर्नुहोस् है। लेट ए भनेको अब तपाईँको event that articles from तपाईँको मसिन ए है। त्यसै गरी तपाईँको बी भनेको event that articles from the machine तपाईँको बी, सी भनेको तपाईँको event that article from machine तपाईँको सी है। ओके, भनेपछि अब यहाँ टोटल हेर्नुहोस् त, टोटल आर्टिकल आर्टिकल्स here भनेको तपाईँको 1000 प्लस 2000 प्लस तपाईँको 3000 गर्दाखेरि तपाईँको कति आयो भन्दाखेरि तपाईँको 6000। ओके, त्यसपछि अब प्रोबेबिलिटी अफ तपाईँको हेर्नुहोस् त ए, प्रोबेबिलिटी अफ ए भनेको अब कति हुन्छ, 1000 बाई तपाईँको 6000 भनेको तपाईँको 1 बाई तपाईँको 6 हुने भयो। प्रोबेबिलिटी अफ तपाईँको बी भनेको तपाईँको 2000 डिभाइड बाई तपाईँको 6000, यो भनेको तपाईँको 1/3 हुने भयो। ओके, त्यसै गरी प्रोबेबिलिटी अफ सी भनेको तपाईँको कति हुने भयो भन्दाखेरि 3000 डिभाइड बाई 6000 गर्दाखेरि तपाईँको 1 बाई तपाईँको 2 हुने भयो है। ओके, यति भयो। ओके, अब त्यसपछि फेरि अब तपाईँको लेट है, तपाईँको अब डी बराबर तपाईँको event that articles is defective है, that articles is defective. Okay है, ओके भनेपछि अब प्रोबेबिलिटी अफ डिफेक्टिभ है मेसिन तपाईँको एबाट है, मेसिन एले चाहिँ तपाईँको डिफेक्टिभ आइटम्स चाहिँ तपाईँको 1% दिँदो रहेछ, यो भनेको 0.01। त्यसै गरी तपाईँको probability of defective items from तपाईँको मेसिन बीबाट चाहिँ तपाईँको 0.2% भनेको 2% भनेको तपाईँको यो भनेको 0.02 है। ओके, त्यसै गरी डिफेक्टिभ आइटम्स फ्रम तपाईँको मेसिन सी भनेको तपाईँको 3% दिएको छ, यो भनेको 0.03। ओके, यति भयो। ओके, अब एउटा चाहिँ तपाईँको ऱ्यान्डमली सिलेक्ट गर्नु पर्यो है, from an hourly production of 3 machines and found to be a defective. Defective भन्ने कुरो हामीले ऱ्यान्डमली सिलेक्ट गर्दाखेरि चाहिँ तपाईँको त्यो डिफेक्टिभ हो भन्ने कुरो थाहा भयो, तर त्यो चाहिँ तपाईँको मेसिन एबाट हो भन्ने कुरोको प्रोबेबिलिटी कतिको हो भन्ने कुरो। ओके है, अब तपाईँको अब एमा हेर्नुहोस् है, अब तपाईँको प्रोबेबिलिटी अफ तपाईँको ए है त्यो डिफेक्टिभ त हो भन्ने नोन भइसक्यो, तर यो ए भन्ने मेसिनबाट हो भन्ने कुरोको प्रोबेबिलिटी कति हुन्छ भनेर निकाल भनेको है। ओके, यहाँबाट हेरौँ। अब यसको तपाईँको हेर्नुहोस् है के हुन्छ भन्दाखेरि पी तपाईँको ए इन्टु तपाईँको पी तपाईँको डी बाई तपाईँको ए। ओके, यहाँ अब तपाईँको हेर्नुहोस् है पी तपाईँको ए इन्टु पी तपाईँको डी बाई ए, त्यसै गरी तपाईँको plus P B into P defective by तपाईँको बी है, प्लस तपाईँको पी तपाईँको सी इन्टु पी डिफेक्टिभ तपाईँको फ्रम तपाईँको मसिन्स सीबाट। ओके, यो भनेको अब तपाईँको कति आउँछ होला त, पिए भनेको तपाईँको कति छ 1 बाई तपाईँको 6 छ, इन्टु पिडी बाई ए भनेको तपाईँको 0.01 छ। ओके, यहाँबाट तपाईँको 1/6 इन्टु तपाईँको 0.01 प्लस यो भनेको तपाईँको 1/3 इन्टु 0.02 प्लस 1 बाई तपाईँको 2 इन्टु 0 पोइन्ट तपाईँको 0 तपाईँको 3 है। ओके, क्यालकुलेटरमा है। ओके, अब तपाईँको यहाँनिर हेर्नुहोस् है। ओके, तपाईँको यहाँनिर 1 बाई तपाईँको 6, ओके, यहाँ पोइन्ट तपाईँको 01, ओके 1 तपाईँको 6 इन्टु तपाईँको 0.01, ओके प्लस तपाईँको 1 बाई तपाईँको 3 इन्टु तपाईँको 0.02, ओके प्लस तपाईँको 1 बाई तपाईँको 2 इन्टु तपाईँको 0.03 गर्दाखेरि तपाईँको यो एन्सर आयो, तपाईँको यो एन्सर आयो तपाईँको 0 पोइन्ट तपाईँको 0714 आहा 4285 आएछ। अब यसलाई यति नै लेखिदिउँ है। ओके, त्यसपछि आएर बीमा निकाल्नु पर्ने भनेको तपाईँको अब पी हेर्नुहोस् मेसिन तपाईँको कुनबाट हो भने बीबाट हो भने तपाईँको प्रोबेबिलिटी त्यो डिफेक्टिभ आइटम्स चाहिँ रेन्डमली चुज गरेको थियो, त्यो डिफेक्टिभ पर्यो, त्यो मेसिन बीबाट हो भने कतिको चान्स हुन्छ भन्ने कुरो पिबी इन्टु पी तपाईँको डी बाई तपाईँको ए है। यो तल चाहिँ तपाईँको यही नै हुन्छ है, तल चाहिँ सबै यही नै हुन्छ, म लेख्दिनँ, यो तपाईँको यही नै लेख्नुहोस् र तपाईँको यो भ्यालु पनि यही नै हो है। ओके, यो तपाईँको डिनोमिनेटरमा है। ओके, अब तपाईँले हिसाब गर्नु पर्यो। अब यहाँबाट तपाईँको कति आउने भयो भन्दाखेरि तपाईँको अब पिबी भनेको कति छ हेर्नुहोस् त, पिबी भनेको तपाईँको 1/3 छ हो। तपाईँको पिबी भनेको तपाईँको कति छ भन्दाखेरि तपाईँको 1/3 इन्टु 0.02 हो। यो तपाईँको तल त्यो जे भ्यालु लेखे यो त्यही नै हुन्छ। यहाँ चाहिँ तपाईँको 1 बाई अब 3 हुने भयो इन्टु तपाईँको 0.02। हेर्नुहोस् पिडी बाई बी भनेको तपाईँको यो छ। तपाईँको कति आयो भन्दाखेरि तपाईँको 0.28 तपाईँको 6 आउँदो रहेछ। ओके, त्यसै गरी अब तपाईँको सीमा हेर्नुहोस्, सीमा चाहिँ तपाईँको प्रोबेबिलिटी अफ तपाईँको अब सीबाट त्यो तपाईँको डिफेक्टिभ चाहिँ तपाईँको सीबाट, सी भन्ने मेसिनबाट हो भन्ने चान्स तपाईँ अब कति हुन्छ भन्दाखेरि पिसी इन्टु पी अब डी बाई तपाईँको सी नै हुने भयो। ओके है, अब यहाँ तपाईँको यो प्रत्येकमा चाहिँ तपाईँको यो जुन छ नि डिनोमिनेटर त्यही नै हुन्छ है। ओके, भनेपछि अब यसबाट चाहिँ तपाईँको अब कति आउँछ त? ओके है, यसबाट तपाईँको पहिला सुरु तपाईँको यहाँ त लेख्न पर्यो है। भनेपछि अब पिसी भनेको तपाईँको 1/2 इन्टु तपाईँको 0.03, अब तल त तपाईँको यो जति छ त्यति नै आउँछ है। ओके, भनेपछि अब यहाँ क्यालकुलेसन गरौँ। यहाँबाट आयो तपाईँको 0.6 तपाईँको 43 है। ओके, भनेपछि अब यहाँनिर चाहिँ तपाईँको अब 3 डिजिटसम्म मात्रै लेखेको हौँ, यो नलेखौँ है। ओके, अब तपाईँको यो तपाईँको मिलेको नमिलेको हो भन्ने कुरो चाहिँ तपाईँको कहाँबाट तपाईँको हेर्ने भन्दाखेरि तपाईँको अब यो तिनवटा जोड्दाखेरि चाहिँ तपाईँको कति आउनु पर्यो भन्दाखेरि 1 आउनु पर्यो है। अब कहिले कहिले अब तपाईँको पछाडि तपाईँको 5 आएको हुन्छ, हामीले यहाँ अगाडिकोपट्टिकोलाई तपाईँको 5 नै छ भने 6 लेख्दा हुन्छ। त्यसमा चाहिँ अब 1-2 नम्बर तपाईँको डेसिमलमा चाहिँ खासै फरक पर्दैन। यो तपाईँको तिनवटा जोड्दाखेरि चाहिँ तपाईँको प्रोबेबिलिटी चाहिँ तपाईँको जोड्दाखेरि चाहिँ 1 आउनु पर्यो, मिले नमिलेको भन्ने कुरो यहाँबाट पनि थाहा हुन्छ है। ओके, आजको लागि हामीले यति नै गऱ्यौँ। हस्, धन्यवाद।